शुभ सन्ध्या। म फेरि तपाईहरु समक्ष उपस्थित भएको छु र आजको यो भिडियोमा मैले यो ब्याचलर लेभलमा अध्ययनरत विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखेर यो भिडियो बनाइरहेको छु र यो उनीहरूको लागि एक्जाम पास गर्नका लागि कोसे ढुङ्गा साबित हुन्छ भन्ने विश्वास मैले लिएको छु र यस्तो किसिमको क्वेसन बारम्बार सोध्ने गरेको छ। ल अब ढिला नगरिकन हाम्रो क्लास हामी सुरु गरौँ। र यसमा के छ त भन्दाखेरि यो मिसिङ फ्रिक्वेन्सी निकाल भनेर दिएको छ। यता यो क्लासहरू दिएको छ र यता फ्रिक्वेन्सीमा दुईटा फ्रिक्वेन्सी मिसिङ छ। एउटा 20 to 39 को फ्रिक्वेन्सी मिसिङ छ, अर्को 60 to 79 को फ्रिक्वेन्सी मिसिङ छ। है, दुईटा फ्रिक्वेन्सी मिसिङ छ। र अब यो क्लासिफिकेसन हेर्ने हो भने यो इन्क्लुसिभ टाइप क्लासिफिकेसन छ। इन्क्लुसिभ टाइप क्लासिफिकेसन भनेको के हो त भन्दाखेरि यो अप्पर लिमिट यही क्लासमा इन्क्लुड हुने, त्यसलाई इन्क्लुसिभ भन्छ। यदि अप्पर लिमिट माथिल्लो क्लासमा भएको त्यो अप्पर लिमिट त्यो चाहिँ त्यहाँ इन्क्लुड नभएर तल्लो क्लासमा इन्क्लुड हुन्छ भने त्यसलाई एक्सक्लुसिभ क्लासिफिकेसन भनिन्छ। है, यो कुरा अब सामान्य कुरा हो, तिमीहरूले बुझिहाल्छौ। यस्तो किसिमको 10 to 20, 20 to 30 अनि 30 to 40 यस्तो भयो भने यो एक्सक्लुसिभ क्लासिफिकेसन। यसमा यो 20 भनेको यो तल्लो क्लासमा, यो 30 भनेको यो तल्लो क्लासमा है। त्यसैले अब हामीलाई थाहा छँदैछ इन्क्लुसिभ क्लासिफिकेसन दिएको छ भने कुनै पनि क्यालकुलेसन गर्नुभन्दा पहिला त्यो चाहिँ क्लासिफिकेसनलाई एक्सक्लुसिभ बनाउनु पर्छ भन्ने छ। तर अब यहाँ मिडियनमा आधारित प्रब्लम छ, किनभने मिडियन दिएको छ अनि मिडियन दिएको हुनाले यो मिसिङ फ्रिक्वेन्सीको केसमा मिडियनकै फर्मुला एप्लाई गर्नुपर्ने भन्ने प्रश्न भयो। अब मिडियनको फर्मुला एप्लाई गर्नुको लागि हाम्रो के हुन्छ त भन्दा यो हामीले एउटा मात्र क्लासमा मिडियन पर्छ र त्यही क्लासमा लाई मात्रै हामी एक्सक्लुसिभ बनाउँदाखेरि हुन्छ। ल अब यो अनुसार हामी अब आजको प्रब्लम गर्न सुरु गरौँ। अब यहाँ हाम्रो मिडियन दिएको छ। मिडियन दिएको हुनाले अब हामीले मिडियनकै लागि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पहिला मिसिङ फ्रिक्वेन्सीलाई सपोज गरौँ है। Let F1 and F2 be the missing frequencies of the class 20 to 39 and 60 to 79 respectively भनेर यसरी मानौँ। पहिला यो सपोज गर्नु पर्यो। गरिसकेपछि अब सिएफ निकाल्ने है। सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी मिडियनको लागि निकाल्नुपर्छ। यो 14, यो 14 प्लस F1 अनि यो चाहिँ 14 र यो भने 40 प्लस F1 अनि 40 प्लस F1 plus F2 र अब यो 56 प्लस F1 plus F2 भयो। र यसरी यो आयो। मिडियन निकाल्नुको लागि लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्छ। अब यो भ्यालु दिएको छ हाम्रो टोटल फ्रिक्वेन्सी यो एन हो। एनको भ्यालु के दिएको छ भने अब we have given के दियो भने 56 plus F1 plus F2 is equal to 100 दिएको छ। अब यहाँ अब F1 plus F2 is equal to कति भयो भने 44 भयो। यो फर्स्ट इक्वेसन यसलाई सपोज गरौँ, यो फर्स्ट इक्वेसन भयो। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब मिडियनको फर्मुला युज गर्नु पर्यो। मिडियनको फर्मुला युज गरेर सेकेन्ड इक्वेसनबाट हामीले भ्यालु निकाल्ने है। मिडियनको फर्मुला युज गरौँ। अब हाम्रो मिडियनको भ्यालु दिएको छ, त्यसैले अब मिडियन चाहिँ कुन क्लासमा पर्छ भन्ने कुरा n/2, क्यालकुलेट गरेर निकाल्न आवश्यक छैन। एन बाई टू निकाल्नु यहाँ परेन। किन निकाल्नु परेन त भन्दाखेरि अलरेडी मिडियन दिएको छ 49.5। यो दिएको छ भने यो कुन क्लासमा पर्यो? 49.5 भने यो क्लासमा पर्यो। यो हामीलाई प्रष्टसँग थाहा भयो, एन बाई टू निकाल्न आवश्यक भएन। त्यसैले we have given median is 49.5. Therefore median lies in the class कुन क्लासमा पर्यो भने 40 to 49। अब यो चाहिँ हाम्रो इन्क्लुसिभ क्लासिफिकेसन हो, इन्क्लुसिभ क्लास हो। अब यसलाई एक्सक्लुसिभ बनाउँ है। अब यसलाई एक्सक्लुसिभ बनाउँदाखेरि बट रियल क्लास is, अब करेक्सन फ्याक्टर घटाइदिनुपर्छ है। अब यो कुरा तिमीहरूलाई थाहा नभए म फेरि भनिदिन्छु, करेक्सन फ्याक्टर चाहिन्छ है। करेक्सन फ्याक्टर प्राय 0.5 करेक्सन फ्याक्टर हुन्छ। त्यो कसरी निकाल्ने भने यो पहिलो क्लासको अप्पर लिमिट यो 19 है, अनि दोस्रो क्लासको लोवर लिमिट, यो लोवर लिमिटबाट यो अप्पर लिमिट घटाइदिने, 20 माइनस 19 कति भयो 1, अनि divided by 2। That is the formula of correction factor है। करेक्सन फ्याक्टरको आधारमा इन्क्लुसिभलाई एक्सक्लुसिभमा बदल्ने हो। र अब यो घटाउनु पर्यो है। घटाउँदाखेरि के गर्नु पर्यो भने यो 39.5 भयो, यहाँ जोड्नुपर्छ 49.5। लोवर लिमिटमा घटाइदिने, अप्पर लिमिटमा करेक्सन फ्याक्टर जोडिदिने। यस्तो गर्दाखेरि इन्क्लुसिभ क्लास एक्सक्लुसिभमा चेन्ज हुन्छ। This is the methods of changing inclusive classification into exclusive है। यहाँ एउटा मात्र क्लासलाई गरौँ। मिन निकाल्नु पर्ने भयो भने हामीले सबै क्लासलाई गर्नु पर्थ्यो है। यो चाहिँ माइन्डमा राखौँ। ल अब यति भइसकेपछि अब के गर्ने त भन्दाखेरि मिडियनको फर्मुला लगाउँ। अब we know that है। अब फर्मुला के छ भने median is equal to L plus N by 2 minus CF upon F into S भयो, इन्टु एस भयो। ल अब हामीले मिडियनको भ्यालु दिएको भ्यालु गिभन भ्यालुहरूलाई अब हामीले के गरौँ त भन्दाखेरि सब्स्टिट्युट गरौँ है। अब मिडियन कति दिएको छ? 49.5, यो 49.5 दिएको छ। एल लोवर लिमिट के भयो? 39.5, 39.5 भयो। एन बाई टू, अब एन बाई टू भने एन भनेको 100 दिएको छ, 100लाई टूले डिभाइड गरौँ है, प्लस 50 भयो, माइनस सिएफ भनेको यो मिडियन क्लासको माथिल्लो यो 14 प्लस F1 लिनु पर्यो, 14 प्लस F1। अब हेरौँ त मिडियन यसमा परेको छ हैन। हामीले जहिले पनि यो माथिल्लो क्लासको लिनुपर्छ। त्यो भनेको के भयो? 14 plus minus F plus F1 यो भयो अपन एफ। एफ भनेको त्यही क्लासको लिने 26 इन्टु एस भनेको यो क्लासको क्लास डिफरेन्स कति छ, अरू क्लासमा मतलब हुँदैन तर बराबरै छ, र यो क्लासको हाम्रो 20 छ। र यसलाई अब सिम्प्लिफाई गरौँ है। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो के हुन्छ त भन्दा अब यताबाट यसलाई यता लैजाउँ, ओभर यो कति भयो भने 49, यो 10 भयो है, 10 is equal to यसलाई उता राखेँ। अब यो ब्राकेट खोलौँ, ब्राकेट खोल्दाखेरि यो 14 भयो है, यो 14 भयो, 14बाट हाम्रो के अरे 50, 50बाट 14 घटाउँ, यो भने 36 हुन्छ है, 36 भयो। अनि अब त्यस पछाडि हाम्रो यो कति आउँछ त भन्दाखेरि यसलाई यो F1 नै भयो, माइनस F1 भयो है, माइनस F1 भयो।
अपन 26 छ, इन्टु 20 भयो है। यो गरौँ। अब यो गरिसकेपछि अब हामी के गरौँ त भन्दा क्रस मल्टिप्लिकेसन गरौँ। अब यसैलाई गर्दा पनि हुन्छ। क्रस मल्टिप्लिकेसन गर्दा यो यता आयो, यो 260 भयो is equal to, अब यो 20ले यसलाई मल्टिप्लाई गर्दाखेरि कति भयो, 7 36 दुना यो आयो 720, अनि माइनस यो 20ले यसलाई मल्टिप्लाई गर्दा 20 F1 भयो। ल अब यसलाई यता ल्याउँ, यता ल्याउँदाखेरि 260 720बाट 260 घटाउनु पर्यो है। घटाउँदाखेरि के आयो भने यो माइनस हुन्छ, माइनस 0, अनि त्यस पछाडि यो 6 आयो, यहाँ आयो 4 आयो है, minus 460 is equal to 20 F1 आयो है। यो पनि माइनस भयो, अब माइनस माइनस क्यान्सल भयो दुवैतिरको। अनि अब F1 भनेको कति भयो भने 23, F1 23 आयो होला। F1 को भ्यालु 23 आयो। अब यो F1 को भ्यालु फर्स्ट इक्वेसनमा राखिदिउँ। ल अब हामीले के गर्नु पर्यो भने putting the value of F1 है, यहाँ लेखौँ putting the value of F1 in equation first. Equation फर्स्टमा राख्दाखेरि के आयो त हेरौँ त, F1 भनेको 23, 23 plus F2 is equal to 44 आयो। अब F2 is equal to यो 23 उता लिएर घटाइदिउँ, यो 1 आयो, अब यो चाहिँ 2 आयो, 21 आयो है, 21 यो आयो, F1 र F2 आयो। अब मिसिङ फ्रिक्वेन्सी आयो। अब यत्तिकै छोड्ने होइन, जहिले पनि स्ट्याटिस्टिक्समा जुन भ्यालु निकालिन्छ त्यो भ्यालुलाई इन्टरप्रिटेसन गर्नुपर्छ भन्ने छ। त्यसैले अब लास्टमा इन्टरप्रिटेसन कसरी गर्ने भन्ने कुरामा अब म यो मेटेर इन्टरप्रेटिङ गरिदिन्छु। कसरी गर्ने भने therefore missing frequencies of the class कुन क्लासको 20 to 39 and 60 to 79 are कति भयो त 23 and 21 respectively. ल यसरी लेख्ने। ल अब सिक्दिउँ। यति गऱ्यो भने हाम्रो यो 10 मार्क्सको क्वेसन सोध्छ हैन, 10 मार्क्स आयो, यो गाह्रो कुनै गाह्रो छैन है। मिडियनको भ्यालु दिएको छ भने मिडियनको फर्मुला लगाएर निकाल्नु पर्यो, मोडको भ्यालु दिएको छ भने मोडको फर्मुला लगाएर निकाल्नु पर्यो, मिनको भ्यालु दिएको छ भने मिनको फर्मुला लगाएर निकाल्नु पर्यो। र एउटा दिमागमा के राखौँ भने दुईटा मिसिङ निकाल्नु पर्ने छ भने दुईटा इन्फर्मेसन दिएकै हुनुपर्छ, दुईटाको भ्यालु दिएकै हुनुपर्छ। तिनटा निकाल्नु पर्ने छ भने तिनटाको भ्यालु दिएकै हुनुपर्छ र एउटा मात्रै मिसिङ छ भने एउटाको भ्यालु दिएको हुन्छ, अनि मात्र हामी निकाल्न सक्छौँ। र यति भन्दै आजको क्लास यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।